अथा मुखीभरि आयो। अब एक खेप पानी हाल्ने, झ्याप्प लाएर छोपिदिने, बिस्तारै मासु। आमामा प्याज, यी प्याज झोल पनि भएछ है, मस्त भइहाल्यो नि भएपछि त यार, मिठो देख्यो क्या। तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यो मेरो नयाँ भ्लगमा। यो हाम्रो किचन हो अनि आज चाहिँ म भात पकाउन जाँदैछु, मासु पकाउन जाँदैछु। मेरो श्रीमती छैन, ऊ काठमाडौँमा छ, आज आउँछ। छोराहरू छ, छोराहरूलाई खाना पकाएर खुवाउनु पऱ्यो। छोराहरू नपकाएपछि म पकाउँदैन थियो होला, म बाहिर खान्थेँ होला, किनकि श्रीमती आज आउँदै थियो। तर अब तिनीहरू छ, तिनीहरूको लागि भए पनि पकाइदिनुपर्छ, जिम्मेवारी छ नि त घातमा। चिकन लिएर आएको छु 200 रुपियाँको। आजको मासु पकाएर यिनीहरूलाई केटाहरूलाई खुवाउँछु र यिनीहरूको रियाक्सन हेर्छु, मिठो हुन्छ कि हुँदैन। मैले कतिको मिठो पकाउँछु पकाउँदिनँ भन्ने कुराको एउटा जाँच हुन्छ आजको यो भ्लगमा चाहिँ। मैले पकाउने मासुको विषयमा भनौँ न है। म भिडियोमा नआए पनि प्याज झिक्दै थिएँ, गोलबेडा मैले अनुग्रहलाई धुन पठाएँ। चपिङ बोर्ड खै यार, यहाँ रहेछ, ल चपिङ बोर्ड यहाँ रहेछ, ल राखिदिएँ, thank you. प्याज हाल्नुपर्छ, गोलबेडा हाल्नुपर्छ। ग्रेभी बनाएर खाने प्लान छ मेरो, मलाई ग्रेभी मनपर्छ। अनि फेरि दाल पकाउँदैन नि त, त्यो त्यतै राख्न, म्युजिकमै राख। अनि मासुको ग्रेभी मस्त बनाउने हो, अनि मस्त खाने हो। केटाहरूले मिठो लाग्यो भन्यो भने चाहिँ पक्कै मिठो बनाएछु, मिठो लागेन भन्यो भने चाहिँ म फेल। अब काटिदिउँ प्याज, यदि प्याज भयो भने पुग्छ होला मेरो विचारमा, धेरै त चाहिँदैन। अब गोलबेडा पनि यसो काटेर रेडी गरौँ, एउटा भए पनि पुग्छ होला, केटाहरूले खाँदैनन्, खाएँ मैले हो, मेरो पनि अब मुड चलेर खाने हो, नत्र खाँदिनँ होला होइन। तर यसले अब मिठो बनाउँछ नि त। भात पाक्नु आँट्यो। मलाई चाहिँ भात चाहिँ अलिक गिलो गिलो मनपर्छ, त्यो म प्रायः धेरै पानी हालेर पकाइरहन्छु, मैले आफैले पकाउनु पऱ्यो भने चाहिँ। तर मेरो श्रीमतीले पकायो भने चाहिँ उसलाई चाहिँ चिउरा जस्तो अलिक फुर्रो फुर्रो मनपर्छ भन्छ उसले है। अबको पालो भनेको मासु पकाउने मेन भनेको चाहिँ अब हो क्या। भात पाकिसक्यो, अब मेन भनेको मासु पकाउने हो। फ्राई प्यान रेडी छ है। ल फ्राई प्यान एकछिन तातियोस्, त्यस पछाडि रेडी छ यहाँ तेल यताउति सबै रेडी छ। मासु डङडुङ पकाइहाल्छु एकैछिनमा। I think fry PAN अब इनफ तातिसक्यो तेल हाल्नको लागि। ओइ ए अँ रहेछ रहेछ, कति तेल हाल्नुपर्छ मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन, तर यति भए पुग्छ होला। सबभन्दा पहिला मासु नै फ्राई गरौँ है। प्याजलाई मासु फ्राई गरिसकेपछि एकछिनमा हाल्छु म, ताकि प्याज चाहिँ नडढोस्। ओए बिस्तारै हालौँ, स्वाट्ट फेरि तेल छुटेर आउँछ नि त, बिर्सिरहेर मैले त। छिटो निस्किने केटा मासु आथा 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 पोल्यो आथा ओ आथा मुखीभरि आयो, आमामामा मुखीभरि आयो यार, पोल्यो। ओ मुखैभरि आयो, मुखैभरि यहाँ यो मुखैभरि मस्त हुन्छ जस्तो छ आज मासु यार। ल प्याज पनि फ्राई हुन्छ, मासु पनि फ्राई हुन्छ अब सँगैसँगै। मासु पकाउने प्रोसेस त मलाई ठ्याक्कै थाहा छैन, यो चलाइरहनु पर्ने हो कि अब एकछिन छोडिदिनु पर्ने हो कि के हो है। तर जे छ प्याज हालेपछि एकछिन चाहिँ चलाउनु पर्छ होला, मस्त फ्राई होस् न प्याज पनि।
मासुको कलर अलि यस्तो देखिएको छ है, मस्त फ्राई भएको छ अहिले चाहिँ। अब म हाल्छु मसलाहरू। सबभन्दा पहिला हालौँ बेसार, हल्का, धेरै होइन। ए पोल्यो यार, आमामा तेल उछिटिरहेको छ अझै नि। अब म हाल्छु यस पछाडि के के छ मलाई पनि थाहा छैन यहाँ खासमा, जे जे छ त्यो सबै हालिदिन्छु। के हो यो थाहा छैन है मलाई, मिट मसला नै होला एउटा त, सँगै हालिदिउँ न है। जिराको धुलो होला यो, अनि यो पनि मिट मसला जस्तो लाग्छ। ल गलबेडा चप स्टिप चप के अरे यो चपबोर्ड सहित। अब चाहिँ धेरै पाके जस्तो फिल भयो मलाई। अब चाहिँ धेरै पाक्यो क्या। प्याज त कालै भइसकेछ। नुन हालेको छैन, नुन हाल्नुपर्छ। इन्ग्रिडियन्ट मध्ये अब नुन हाल्नु बाँकी हो। नुन हामी धेरै खाँदैन, ठिक्कको यति त पुग्छ होला, पुगेन भने थपौँला अहिले एकछिनपछि। रमाइलो चाहिँ प्याजको हालत हेर्नु न यहाँ, प्याजको हालत डढेर कालो भइसकेको छ। ल अब एक खेप पानी हाल्ने, झ्याप्प लाएर छोपिदिने, बिस्तारै मासु। आमामा प्याज, यी प्याज। अब मैले मिठो बनाएँ कि बनाएन भन्ने कुरा चाहिँ मेरो छोराहरूले फिगर आउट गर्छ। हेरौँ अब कतिको भएछ मासु। ओ not bad, not bad, not bad. झोल पनि भएछ है, मस्त भइहाल्यो नि भएपछि त यार, मिठो देख्यो क्या। यो बाफ उडिरहेछ, बाफले खासै स्पष्ट देखेको छैन होला, तर जस मजाको देखेको छ क्या। एकछिन अझै छोडिदिउँ। मैले प्लेटहरू त्यहाँ लगेर राखिसकेको छु। अब चामल लिएर राखौँ भन्नाले भात, त्यस पछाडि मासु भयो रेडी। अब हामी लन्च खानको लागि कति कति खाने, धेरै खाने कि थोरै खाने?
मलाई यति हुन्छ।
तँलाई अझै खाने?
नाइ नाइ।
ए पुग्यो,
बम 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 बम।
भोक लागेको छैन?
छ। छ।
अहिलेको चौचो खाइ भए
मैले त खाएर भ्याइसकेँ एकैछिन।
सामर्थ्यले खाइ भएको छैन लिएर चाहिँ। ल केटा हो, मासु मिठो भयो कि भएन भने मलाई।
प्याज पनि हो र? मैले चाहिँ दिन पाउँदैन।
ल यस्तै हो। अब सबभन्दा पहिला चाहिँ अनुग्रहले खान्छ, अनुग्रहले चाख। ल खा त एकचोटि, मिठो छै छैन? अलि धेरै खान, मस्त हालेर भातसहित खान। ल भन त मिठो छै छैन?
छ।
पक्का मिठो छ? यता हेरेर भन्न, साँच्चै मिठो छ? झुट बोले होइन नि?
भयो भयो।
ल सामर्थ्यले खा त मिठो छै छैन? झुट बोल्न पाउँदैन है, पहिला खायो अनि मिठो छै छैन भन् मलाई।
मिठो छ।
मिठो छ? मिठो छ? यो बोल्ने माइक हो त त्यसरी यता लिएन, किन समातेर तैँले समात्दै पर्दैन नि। ल भन्न आफै मिठो छै छैन, त्यत्तिकै बोल्नु आउँछ क्या?
Yes. Yes.
पक्का मिठो छ?
Yes.
हो ल ल ल, अब म पनि खान्छु, मलाई पनि भोक लागिरहेको छ। तपाईँहरू सबैजना धन्यवाद छ यो भ्लग हेरिदिनु भएको निम्ति। अब मेरो छोराहरूले मिठो छ भनेपछि पक्कै मिठो छ, यिनीहरू नत्र जे पाए त्यही खाँदैनन् क्या। जे होस् मिठो छ होला भन्ने आशा गर्दछु। धन्यवाद तपाईँहरू सबैजनालाई।